भारतीय फिल्म गदर 2 यति बेला निकै नै चर्चामा छ। 22 वर्षपछि रिलिज हुन लागेको गदरको सिक्वल हो गदर 2। त्यसैले पनि 22 वर्ष अगाडि मैले गदर हेरेको थिएँ, त्यो चलचित्र बेसरी मन पराएको थिएँ। त्यही कारणले गर्दा पनि अहिले गदर 2लाई भर्खरै हलबाट हेरेर आएको छु र हेरिसकेपछि एउटै कुरा भन्न चाहन्छु, सनी देओलको एक्सन चाहिँ बबाल छ, तर एक ठाउँमा जुन एक्सन छ त्यो चाहिँ मलाई अलिकति चित्त बुझेन। त्यही एक्सनको बारेमा मैले तपाईहरुलाई भन्न गइरहेको छु। कृपया भिडियोमा अन्तिमसम्म रहिरहनु होला र भिडियोलाई एक लाइक गरी च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनु होला। 22 वर्ष अगाडिको गदर सायद तपाईहरुले पनि याद गर्नुभएको होला। जब आफ्नो श्रीमतीलाई लिन पाकिस्तान जान्छन् सनी देओल, त्यति बेला उनलाई मुस्लिम बन्नुपर्छ भनेर मस्जिदको अगाडि लैजान्छन् र उनलाई सोध्छन् तुम्हे इस्लाम कबुल है भन्दाखेरि उनले कबुल है भन्छन्। किन भन्दा आफ्नो श्रीमतीको लागि उनी जे पनि गर्न तयार हुन्छन्। उनले भन्छन् सबै भगवानहरू एउटै हुन् र उनलाई हिन्दुस्तान मुर्दाबाद भन्न लगाइन्छ, तर उनले हिन्दुस्तान मुर्दाबाद भन्दैनन्, हिन्दुस्तान जिन्दाबाद भनेर उनले भन्छन्। त्यसपछि पाकिस्तानीहरू उर्लिएर आउँछन् उनीसँग झगडा गर्न र उनले जुन धाराको कल उठाएर सबैलाई त्यही धाराको कलले, ठुलो कलले पिट्छन्। त्यही सिन गदर 2मा पनि देखाइएको छ, तर तपाईँ एकदमै हाँस्नुहुन्छ त्यो सिन हेर्दा। गदर 2मा के देखाइएको छ भन्दा जब सनी देओल रिसाउँछन् तब धारा उखाल्न जान्छन्। उनी धारा उखाल्न के गएका थिए त्यही बेलामा सबै पाकिस्तानीहरू, लगभग त्यहाँ 100-150 जना पाकिस्तानीहरू होलान्, ती सबै डराएर भाग्छन्, धारा उखालेपछि अब धाराले पिट्छ भनेर। त्यस्तो पनि देखाउने हो। यो चाहिँ एकदमै मजाकको पात्र जस्तो लाग्यो मलाई। बरु गदरमा जस्तै धारा उखालेर धाराले पिटेर लखाटेको भए हुन्थ्यो, धारा उखाल्न गएपछि अब यसले धाराले हान्छ भनेर पहिले नै त्यत्रा भएका पाकिस्तानी सबै भाग्नु भनेको यो चाहिँ अलिकति मलाई चित्त बुझेन। यो चलचित्रमा यो सिन हेर्दा म एकदमै हाँसेको हाँसै नै भएँ। र तपाईहरुलाई चाहिँ कस्तो लाग्यो? यति बेला तपाईँ हाँस्नु भएको हाँस्नु भएन र चलचित्र गदर तपाईहरुलाई कस्तो लाग्यो कमेन्ट बक्समा गरेर प्रतिक्रिया दिन नबिर्सिनु होला र भिडियो मन पर्यो भने भिडियोलाई एक लाइक गरी च्यानललाई सब्स्क्राइब गर्न पनि नबिर्सिनु होला।